अब लोक सेवाले लिने भयो रोकिएको परीक्षा, नयाँ तालिका सार्वजनिक। बाढीले बगाउँदा बेपत्ता भएका विद्युतका कर्मचारीको शव भेटियो। पाल्पामा पहिरो जाँदा 3 जनाको शव भेटियो, 2 जना अझै बेपत्ता। विवेकशीलद्वारा डाक्टर केसीको जीवन रक्षाको माग। प्रदेश 5मा चाडबाडको बेला भारत आवतजावतमा रोक लगाइने। इनारमा फँसेका 2 जनाको मृत्यु, 1 जना घाइते। धरानमा थप 2 जना कोरोना संक्रमितको मृत्यु। दशैं आउँदैछ तर मासु व्यवसायीमा छैन उत्साह। खोर्केखोलामा भेटियो नवजात शिशुको शव। 2 महिनामा 5 करोड किलो चिनी आयात। कोरोना संक्रमित कैदी आइसोलेसनबाटै भागे। डाक्टर गोविन्द केसीको समर्थनमा वीरगञ्जमा प्रदर्शन। लोकसेवा आयोगले लकडाउनका कारण रोकिएका परीक्षाको नयाँ तालिका सार्वजनिक गरिएको छ। कपिलवस्तुको कोइली नदीमा 3 दिनअघि बाढीले जीप बगाउँदा बेपत्ता भएका विद्युत प्राधिकरणका कर्मचारीको शव फेला परेको छ। पाल्पाको रम्बा गाउँपालिका 2 बेलौजामा बिहिबार बिहान पहिरोले घर पुरिँदा बेपत्ता भएका मध्ये 3 महिलाको शव भेटिएको छ। पहिरोमा पुरिएका मध्ये 16 वर्षीय कृष्णमाया गाहा, 8 वर्षीय लक्ष्मी गाहा र 14 वर्षीय खुसीसर आले रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत मदन गिरीले बताए। विवेकशील नेपाली दलले सत्याग्रही डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्ने माग गरेको छ। भदौ 29 गतेदेखि जुम्लामा 19औं अनसन सुरु गरेको केसी 9औं दिनको दिन काठमाडौँ आएर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा बसेका छन्।